आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही मिनिङहरु चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। अब सुरुमा तपाईहरुले चाहिँ माथि टपमा देखिसक्नु भएको छ खाक्कुम भन्छ। खाक्कुम भनेको चाहिँ कहिले काहीँ है, खाक्कुम भनेको चाहिँ कहिले काहीँ। त्यस्तै अर्को रहेको छ खाउल भन्छ। खाउल भनेको चाहिँ शरद है, खाउल भनेको चाहिँ शरद ऋतु। खाजी भन्छ। खाजी भनेको चाहिँ भान्टा, खाजी भनेको चाहिँ भान्टा। त्यस्तै अर्को रहेको छ, यसलाई ध्यान दिएर हेर्नु होला है, यहाँनिर चाहिँ खालखोरी भनेर भनेको छ अङ्कुशा अथवा हुक है, अङ्कुशा लेखेको छ। तपाईहरुले चाहिँ अङ्कुशे भनेर सम्झिनु होला, हुक भनेर पनि सम्झिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ यो अगाडिको यो खाल रहेको छ, यो खाललाई पनि काटिदिनु होला, खोरी मात्रै बनाउनु होला, खोरी मात्रै सम्झिनु होला, सजिलो हुन्छ है त। खाल्दा भन्छ। खाल्दा भनेको चाहिँ घोट्नु अथवा सम्याउनु भन्ने अर्थ लाग्छ, जोत्नु भन्ने पनि अर्थ लाग्छ है त। खाल्दा भनेको चाहिँ सम्याउनु, जोत्नु भन्ने अर्थ लाग्छ, त्यसरी तपाईहरुले चाहिँ सम्झिनु होला। खालखुई भन्छ। खालखुई भनेको चाहिँ झारपात सोर्ने साधन है, झारपातहरूलाई चाहिँ सोर्न प्रयोग गरिने साधन हुन्छ खालखुई भनेको चाहिँ, त्यसलाई चाहिँ तपाईहरुले सम्झिनु होला। एकदमै इम्पोर्टेन्ट, तपाईहरुलाई चाहिँ चित्रमा धेरैभन्दा धेरै सोधिएको हुन्छ। तपाईहरुलाई चाहिँ यसको चित्रहरू पनि मैले राखिदिनेछु, अर्को भिडियोमा चाहिँ यसको चित्रहरू चाहिँ लिएर आउनेछु है त। त्यस्तै अर्को रहेको छ खरुम भन्छ। खरुम भनेको चाहिँ कम्पोस्ट मल, खरुम भनेको चाहिँ कम्पोस्ट मल। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, खरुमुल जुदा भन्छ, कम्पोस्ट मल दिनु अथवा कम्पोस्ट मल हाल्नु है, तपाईहरुले चाहिँ हाल्नु भनेर सम्झिनु होला अथवा दिनु भने नि हुन्छ, एउटै हो है त। त्यस्तै अर्को रहेको छ खेउल भन्छ। खेउल भनेको चाहिँ हिउँद ऋतु, खाउल भनेको चाहिँ शरद, खेउल भनेको चाहिँ हिउँद है त। मैले तपाईहरुलाई चाहिँ यी मिनिङहरू चाहिँ यसरी किन राखिरहेको छु भने तपाईहरुले चाहिँ यी मिनिङहरू चाहिँ रिपिट गर्नुहोला भनेर मैले यसरी च्याप्टरको मिनिङहरू चाहिँ राखिरहेको छु। तपाईहरुले चाहिँ यदि बाहिरतिर जाँदै हुनुहुन्छ भने यस्तो खालको मिनिङहरूलाई चाहिँ डाउनलोड गरेर तपाईहरुले चाहिँ कानमा इयरफोन लगाएर सजिलैसँग तपाईहरुले चाहिँ रिपिट गर्न सक्नुहुनेछ। त्यही भएको कारणले यस्तो खालको चाहिँ मिनिङहरू चाहिँ मैले च्याप्टर अनुसार चाहिँ भिडियो बनाएर राखिदिएको छु। तपाईहरुले चाहिँ टाइमको सदुपयोग गरेर अवश्य पनि तपाईहरुले चाहिँ यी भिडियोहरूको चाहिँ फाइदा उठाउनुहोला, यहाँदेखि चाहिँ केही कुराहरू चाहिँ सिक्नुहोला है त। त्यस्तै अर्को रहेको छ खेङउन्गी भन्छ, हाते ट्र्याक्टर है, खेङउन्गी भनेको चाहिँ हाते ट्र्याक्टर। त्यस्तै अर्को रहेको छ खेजल भन्छ। खेजल भनेको चाहिँ ऋतु, खेजल भनेको चाहिँ ऋतु। त्यस्तै अर्को रहेको छ खेहोएक हादा भन्छ, योजना बनाउनु है, खेहोएक हादा भनेको चाहिँ योजना बनाउनु। त्यस्तै अर्को रहेको छ खोगुमा भन्छ। खोगुमा भनेको चाहिँ सक्खरखण्ड है, खोगुमा भनेको चाहिँ सक्खरखण्ड भनेर सम्झिनु होला। पछाडि के लेखेको छ यो नसम्झे पनि हुन्छ। त्यस्तै अर्को रहेको छ खोसेङ हादा भन्छ, दुःख गर्नु, खोसेङ हादा भनेको चाहिँ दुःख गर्नु। त्यस्तै अर्को रहेको छ खोछु भन्छ। खोछु भनेको चाहिँ खुर्सानी है, खोछु भनेको चाहिँ खुर्सानी। त्यस्तै अर्को रहेको छ खोखोइङ्गी भन्छ, गैती, खोखोइङ्गी भनेको चाहिँ गैती। तपाईँले चाहिँ चित्र हेर्नुभएको छ होला, इक्जाममा धेरैभन्दा धेरै सोधिएको हुन्छ है, ख्याल गर्नुहोला। खोङन्यु भन्छ। खोङन्यु भनेको चाहिँ अन्न बाली, खोङन्यु भनेको चाहिँ अन्न बाली। त्यस्तै अर्को रहेको छ ख्वासुवन भन्छ, फलफुल बगैँचा अथवा फलफुल खेती, तपाईँले चाहिँ जुन पनि सम्झिन सक्नुहुनेछ। खोइङ्गी भन्छ। खोइङ्गी भनेको चाहिँ कोदाली है, खोइङ्गी भनेको चाहिँ कोदाली, खोखोइङ्गी भनेको चाहिँ गैती, यसरी सम्झिनु होला। त्यस्तै दुईवटा मिनिङ रहेको छ, एकदमै इम्पोर्टेन्ट मिनिङ, खदुदा र सुहाग हादा भनेको चाहिँ बाली भित्र्याउनु, खदुदा सुहाग हादा भनेको चाहिँ बाली भित्र्याउनु, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ है त, यो धेरैभन्दा धेरै ख्याल गर्नुहोला। खिरुदा भन्छ। खिरुदा भनेको चाहिँ बढाउनु अथवा हुर्काउनु, खिरुदा भनेको चाहिँ बढाउनु अथवा हुर्काउनु। त्यस्तै अर्को रहेको छ खिमजाङ भन्छ। खिमजाङ भनेको चाहिँ खिम्ची बनाउने प्रक्रिया है, खिमजाङ भनेको चाहिँ खिम्ची बनाउने प्रक्रिया। त्यस्तै अर्को रहेको छ नात भन्छ। नात भनेको चाहिँ हसिया है, नात भनेको चाहिँ हसिया। नोन भन्छ। नोन भनेको चाहिँ खेत, नोन भनेको चाहिँ खेत। त्यस्तै अर्को रहेको छ नोङखिगु भन्छ। नोङखिगु भनेको चाहिँ कृषि औजार, नोङखिगु भनेको चाहिँ कृषि औजार, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। नोङसा भन्छ। नोङसा भनेको चाहिँ खेतीपाती, नोङसारुल हादा भनेको चाहिँ खेतीपाती गर्नु, त्यो पनि तपाईहरुले चाहिँ टिपोट गर्न सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ नोङयाक फुनमुगी भन्छ, विषादी सर्कने स्प्रेयर लेखेको छ, तपाईहरुले चाहिँ त्यसरी सम्झिनु होला, स्प्रे भनेर पनि सम्झिन सक्नुहुनेछ है त। विषादी छर्किँदाखेरि चाहिँ प्रयोग गरिने तपाईहरुले चाहिँ देख्नु भएको छ होला है। फलफुलहरूमा चाहिँ अनि त्यस्तै तरकारीहरूमा चाहिँ त्यो छर्किन चाहिँ प्रयोग गरिन्छ, तपाईहरुले चाहिँ देख्नु भएको छ होला। यसको चित्र चाहिन्छ भने कमेन्ट सेक्सनमा आएर तपाईहरुले चाहिँ कमेन्ट पनि गरिदिनु होला, मैले चाहिँ यो च्याप्टरको सम्पूर्ण चित्रहरू पनि राखिदिनेछु है त। त्यस्तै अर्को रहेको छ नोङयागुल छिदा भन्छ, विषादी छर्कनु है, छर्नु अथवा छर्कनु एउटै हो। नोङयागुल छिदा हुन्छ है त। पछाडि हेर्नु होला, तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा ग्रामरमा यस्तै खालको तपाईहरुलाई चाहिँ सोधिएको हुन्छ, फिनखानेमा यस्तै खालको हुन्छ है त। नोङयागुल भन्छ अनि पछाडि चाहिँ छिदाबाट चाहिँ ग्रामर लगाइदिएको हुन्छ, हादाबाट लगाइदिएको हुन्छ, अरू अरूबाट चाहिँ ग्रामर लगाइदिएको हुन्छ। अब तपाईहरुले चाहिँ बुझ्नु पर्यो नोङयागमा के लाग्छ, छिदा लाग्छ है त। त्यसरी बुझेर तपाईहरुले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। यस्तो खालको शब्दहरूलाई ख्याल गर्नुहोला र यस्तो खालको शब्दहरू चाहिन्छ भने तपाईहरुले चाहिँ मैले योभन्दा अगाडि पनि राखिसकेको छु यस्तो खालका केही शब्दहरू, तपाईहरुले चाहिँ त्यो भिडियो पनि चेक गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ नोङअप भन्छ कृषि है, अथवा कृषि व्यवसाय भनेर सम्झिनु होला। नोङजाङ भन्छ, नोङजाङ भनेको चाहिँ कृषि फार्म, नोङजाङ भनेको चाहिँ कृषि फार्म। नोङछोन भन्छ, नोङछोन भनेको चाहिँ कृषि गाउँ है, नोङछोन भनेको चाहिँ कृषि गाउँ। थाङ्गुन भन्छ, थाङ्गुन भनेको चाहिँ गाजर, थाङ्गुन भनेको चाहिँ गाजर। तादा भनेको छ, तादा भनेको चाहिँ टिप्नु है, तादा भनेको चाहिँ टिप्नु, फलफुलहरू टिप्नु भन्ने अर्थ लाग्छ। र कुनै पनि प्रमाणपत्रहरू, डकुमेन्टहरू निकाल्नु भनेर चाहिँ भन्दाखेरि पनि तादाको प्रयोग गरिन्छ है त, त्यो पनि सम्झिनु होला। ताकताक हादा भन्छ कडा हुनु, साह्रो हुनु, ताकताक हादा भनेको चाहिँ कडा हुनु अथवा साह्रो हुनु। त्यस्तै अर्को रहेको छ मारे भन्छ, मारे भनेको चाहिँ अन्त्यमा है, मारे भनेको चाहिँ अन्त्यमा। त्यस्तै अर्को रहेको छ मोजोङ साप भन्छ, सानो बेल्चा साधन भनेर भनेको छ। तपाईहरुले चाहिँ मोजोङ साप भनेको चाहिँ बिरुवाहरूलाई चाहिँ सार्न प्रयोग गरिने बेल्चा हुन्छ हो, त्यसलाई भनेर सम्झिनु होला है। यहाँनिर चाहिँ यो अरू के के लेखेको छ, धेरै लामो लेखेको छ। तपाईहरुले चाहिँ मोजोङ साप भनेको चाहिँ बिरुवालाई सार्न प्रयोग गरिने बेल्चा भनेर चाहिँ सम्झिनु होला। त्यस्तै अर्को रहेको छ मोजोङुल सिम्दा भन्छ, बिरुवा रोप्नु। मोजोङ भनेको चाहिँ विशेष गरेर चाहिँ बिरुवा भन्ने अर्थ लाग्छ, त्यो पनि तपाईहरुले छुट्टै टिपोट गर्नु होला। सिम्दा भनेको चाहिँ रोप्नु है, मोजोङुल सिम्दा भनेको चाहिँ बिरुवा रोप्नु र त्यही बिरुवा रोप्नको लागि प्रयोग गरिने सानो खालको चाहिँ ब्याल्चा हुन्छ, मोजोङ साप भन्छ है त। मैले माथि भनिसकेको छु र तपाईहरुले चाहिँ यसको चित्र चाहिन्छ भने कमेन्ट गर्नु होला, मैले अघि माथिदेखि भनिराखेको छु। धेरै यस्ता चित्र रहेका छन्, धेरैभन्दा धेरै सोधिने गर्दछ है त। मूलपुरीगे भन्छ, मूलपुरीगे भनेको चाहिँ पानी छर्कने भाँडा अथवा हजारी है। तपाईहरुले चाहिँ फलफुलमा अथवा तपाईहरुले चाहिँ तरकारीमा पानी चार्दाखेरि चाहिँ प्रयोग गरिने, जुन तपाईहरुले चाहिँ चार्नुहुन्छ बोकेर पनि त्यो प्रयोग गरिन्छ है त। तपाईहरुले चाहिँ पछाडि बोकेर अगाडि पानी चार्न प्रयोग गरिन्छ हो, त्यसलाई चाहिँ मूलपुरीगे भनेर चाहिँ भन्ने गरिन्छ। चिनिसक्नु भएको छ, बुझिसक्नु भएको छ है त। मुरुल जुदा भन्छ पानी हाल्नु, मुरुल जुदा भनेको चाहिँ पानी हाल्नु। मिल भन्छ, मिल भनेको चाहिँ गहुँ, मिल भनेको चाहिँ गहुँ। फात भन्छ, फात भनेको चाहिँ बारी। नोन भनेको चाहिँ खेत, फात भनेको चाहिँ बारी। फेछु भन्छ, फेछु भनेको चाहिँ चाइनिज बन्दगोपी, फेछु भनेको चाहिँ चाइनिज बन्दगोपी। त्यस्तै अर्को रहेको छ फल्लेरुल छाप्ता, किरालाई हटाउनु अथवा किरालाई समाउनु है। किरालाई समाउनु भन्नु र हटाउनु भन्नु एउटै हो, यहाँ चाहिँ प्रयोग गरिन्छ छाप्ता है त। त्यस्तै अर्को रहेको छ फ्य भन्छ, फ्य भनेको चाहिँ धान। फेन्गेङ हादा भन्छ परिवर्तन गर्नु, फेन्गेङ हादा भनेको चाहिँ परिवर्तन गर्नु। फोरी भन्छ, फोरी भनेको चाहिँ जौ, फोरी भनेको चाहिँ जौ। फोम भन्छ, फोम भनेको चाहिँ वसन्त ऋतु, फोम भनेको चाहिँ वसन्त ऋतु। त्यस्तै अर्को रहेको छ फिनिल हाउसु भन्छ प्लास्टिकको घर है। तपाईहरुले चाहिँ फिनिल हाउस भनेर पनि सम्झिन सक्नुहुनेछ। फिनिल हाउस देख्नु भएको छ होला, तरकारीहरू चाहिँ लगाइएको हुन्छ भित्र, बाहिरबाट चाहिँ प्लास्टिकहरूले चाहिँ घेरिएको हुन्छ हो, त्यस्तो घरलाई चाहिँ फिनिल हाउसु भनेर चाहिँ भन्ने गरिन्छ है त। विशेष गरेर चाहिँ कोरियामा हिउँदोमा चाहिँ त्यो भित्र चाहिँ तरकारी खेतीहरू चाहिँ गरिन्छ। त्यस्तै अर्को रहेको छ फिर्यो भन्छ, फिर्यो भनेको चाहिँ मल है, फिर्यो भनेको चाहिँ मल। फिर्योरुल पुरिदा मल छर्कनु है, फिर्योरुल पुरिदा मल छर्कनु, बुझ्नु होला। अघि माथि विषादी औषधिहरू चाहिँ छर्कनु भन्दाखेरि छिदाको प्रयोग गरिएको थियो भने मल छर्कँदाखेरि यहाँ के गरिन्छ, पुरिदाको प्रयोग गरिन्छ। साप भन्छ ब्याल्चा है, साप भनेको चाहिँ ब्याल्चा। सोएसुराङ भन्छ, सोएसुराङ भनेको चाहिँ सफा गर्ने काँटा भनेको छ, डल्लाहरू चाहिँ फोर्न प्रयोग गरिने जुन काँटा खालको हुन्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ सोएसुराङ भनेर चाहिँ सम्झिनु होला है त। त्यस्तै अर्को रहेको छ सुहाग हादा भन्छ बाली भित्र्याउनु, भित्र्याउनु, उठाउनु, टिप्नु लेखेको छ, मैले माथि पनि भनिसकेको छु है त। त्यस्तै अर्को रहेको छ सियासुल पुरिदा बिउ छर्नु है, कृषि औषधि छर्कनु छिदा, बिउ छर्कनु पुरिदा अनि मल छर्कनु पुरिदा, बुझ्नु होला है त। तपाईँलाई चाहिँ फिनखानेमा धेरै सोधिएको हुन्छ, ख्याल गर्नु होला। याङफा भन्छ सुकेको प्याज, याङफा भनेको चाहिँ सुकेको प्याज। यरुम भन्छ ग्रीष्म ऋतु, येरुम भनेको चाहिँ ग्रीष्म ऋतु। ओई भन्छ काँक्रो, ओई भनेको चाहिँ काँक्रो। योगु हादा भन्छ माग गर्नु, योगु हादा भनेको चाहिँ माग गर्नु। योछङ हादा भन्छ अनुरोध गर्नु, योगु भनेको चाहिँ माग, योछङ भनेको चाहिँ अनुरोध है त। छारादा भनेको चाहिँ हुर्काउनु है, खिरुदा भनेको पनि हुर्काउनु हुन्छ, छारादा भनेको पनि हुर्काउनु है त। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, छाकमुल भन्छ, छाकमुल भनेको चाहिँ खेत बाली, खेती बाली है। त्यसरी पनि तपाईँले चाहिँ सम्झिन सक्नुहुनेछ, वनस्पति भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ छापछोरुल पोप्ता भन्छ, झारहरूलाई चाहिँ उखेल्नु, पोप्ता भनेको चाहिँ निकाल्नु, उखेल्नु भन्ने अर्थ लाग्छ, त्यसरी सम्झिनु होला। छेबे हादा भनेको पनि के गर्नु, खेती गर्नु, छेबे हादा भनेको चाहिँ खेती गर्नु, विशेष गरेर छेबे हादा भनेको चाहिँ हुर्काउनु भन्ने पनि अर्थ लाग्छ है त, त्यो पनि सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छुइन आजसी भन्छ मालिक अङ्कल है, छुइन आजसी भनेको चाहिँ मालिक अङ्कल। छिनादा भनेको चाहिँ पार गर्नु अथवा बित्नु, छिनादा भनेको चाहिँ पार गर्नु अथवा बित्नु। छाङ्गो भन्छ, छाङ्गो भनेको चाहिँ स्टोर अथवा गोदाम, छाङ्गो भनेको चाहिँ स्टोर अथवा गोदाम। छेसो भन्छ, छेसो भनेको चाहिँ साग सब्जी, छेसो भनेको चाहिँ साग सब्जी। छेङ्गिदा भन्छ तयार गर्नु, छेङ्गिदा भनेको चाहिँ तयार गर्नु। छिदा भन्छ हान्नु, हिर्काउनु, खेल्नु भन्ने पनि अर्थ लाग्छ। कुनै ठाउँमा तपाईँहरूले चाहिँ यस्तो खालको मिनिङहरू पनि रहेका छन्, त्यो पनि ख्याल गर्नुहोला। यही च्याप्टरभित्र नै मिनिङहरू रहेका छन्, खेल्नु भन्ने पनि अर्थ लाग्छ र छर्कनु भन्ने पनि अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ खेदा भन्छ, खेदा भनेको चाहिँ खन्नु अथवा खोर्सनु, खेदा भनेको चाहिँ खन्नु अथवा खोर्सनु। खोम्बाइन भन्छ, खोम्बाइन भनेको चाहिँ बाली भित्र्याउने मेसिन है, धानलाई चाहिँ थ्रेसिङ गर्ने मेसिन भनेर पनि सम्झिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै चित्रमा सोधिएको हुन्छ है त। त्यस्तै अर्को रहेको छ खोङ भन्छ, खोङ भनेको चाहिँ सिमी अथवा गेडागुडी। खिउदा भन्छ, खिउदा भनेको चाहिँ हुर्काउनु, खिरुदा खिउदा भनेको चाहिँ हुर्काउनु, दुवैको अर्थ हुर्काउनु भन्ने अर्थ लाग्छ है त। थोमाथो भनेको चाहिँ टमाटर, थोमाथो टमाटर। त्यस्तै अर्को रहेको छ फा भन्छ, फा भनेको चाहिँ हरियो प्याज है, फा भनेको चाहिँ हरियो प्याज, याङफा भनेको चाहिँ सुकेको प्याज। त्यस्तै अर्को रहेको छ फाजोङ साङ्जा भन्छ बिउ राख्ने बाकस, फाजोङ साङ्जा भनेको चाहिँ बिउ राख्ने बाकस। होमी भन्छ, होमी भनेको चाहिँ कुटो, होमी भनेको चाहिँ कुटो। होबाग भन्छ, होबाग भनेको चाहिँ फर्सी, होबाग भनेको चाहिँ फर्सी। होसु भन्छ, होसु भनेको चाहिँ पाइप, होसु भनेको चाहिँ पाइप है त। यसरी तपाईँले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। आज मैले जुन मिनिङहरू राखेको छु यसभित्र पनि केही चित्रहरू, यस्ता इम्पोर्टेन्ट चित्रहरू रहेका छन् र केही यस्ता मिनिङहरू रहेका छन्। मैले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो गरेर सम्झिनु होला भनेर चाहिँ भनिरहेको छु र ती मिनिङहरूलाई चाहिँ ख्याल गर्नुहोला। र यो च्याप्टरभित्र भएका तपाईँहरूलाई चाहिँ चित्रहरू पनि आवश्यक पर्छ, तपाईँहरूलाई चाहिँ चित्र पनि चाहिन्छ भने त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा आएर तल कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ मैले चित्रको भिडियो पनि बनाएर ल्याइदिनेछु है त। आजको लागि भिडियो यति नै गरेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। र आजको लागि यति नै गरेको छु। खामसाहाम्निदा, धन्यवाद।